सबैजना नमस्ते, हजुरलाई स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज हामी जाँदैछौँ ब्रोकन बो ओक्लाहोमा। हामी चाहिँ 3 नाइट्स 4 डेजको लागि जाँदैछौँ न्यु इयर मनाउनको लागि। हामी डालसबाट 12जना जाँदैछौँ आज। र भर्खरै अहिले दिउँसोको 2 बज्न लाग्यो है। सबै सामानहरू हाम्रो प्याक भइसकेको छ। सामानहरू सबै हालेर रेडी बनाएर त्यसपछि हामी यहाँबाट जाँदैछौँ। सबै सामानहरू भइसकेको छ। उता पनि हाम्रो गाडीमा सामानहरू हालिसकेका छौँ र अबको केही क्षणमा हामीहरू यहाँबाट हिँड्छौँ र के के हुन्छ हामी देखाउनेछौँ हजुरलाई। र हजुरलाई च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ चाँडो चाँडो, छिटोभन्दा छिटो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। ल हामी चाहिँ सबैजना रेडी भइसक्यो यहाँबाट जानको लागि। सामानहरू प्याक भइसकेको छ। सबैजना रेडी होइन त जानको लागि? ठिक छ होइन मानिस? रेडी? यता रेडी हो सबैजना? ल हामी रेडी हुँदैछौँ। सबै सामान यता यो गाडीमा पनि प्याक भइसकेको छ। टन्नै भइसक्यो सामान। कस्तो छ? ठिक छ नि होइन? ल ओके, र निस्किनुपर्छ अब चाहिँ। ल हामी चाहिँ एकछिन यहाँ चिक फिलेमा पस्यौँ होइन। एकदम भोक पनि लाग्यो, बिहानदेखि हामी खासै केही पनि खाएको थिएन। सबै सामानहरू पनि रेडी बनाइयो। अब यसपछि चाहिँ हामी यो खाना खाइसकेपछि हामी यहाँबाट हिँड्छौँ है त। कस्तो लागिरहेको छ? ठिक छ नि होइन? अब हामी सिधै हिँड्दा त्यसपछि ओक्लाहोमा हामी सिधै है त, ब्रोकन बो। ल है त ल। हामी चाहिँ यो बिच ओल्ड टाउनमा आइसक्यो होइन। यो ठाउँको नाम चाहिँ त्यति थाहा भएन, तर एकदम राम्रो शान्त ठाउँमा चाहिँ आएको छ अहिले हामी है। ड्राइभमा पनि मजा आइरहेछ अहिले चाहिँ है। अझै हामीलाई अलमोस्ट 2 आवर्स छ पुग्नको लागि। अनि बिचमा थोरै सामानहरू पनि लिनुपर्छ, हामी त्यहाँ रोक्छौँ, त्यसपछि हामी फेरि जान्छौँ। लगभग हामीलाई पुग्दाखेरि 6:30 7 बज्छ होला जस्तो छ। साथीहरू चाहिँ अब पुग्न पुग्न लागिसक्यो होला। ए गाउँ भए नि बागलुङमा घर छ का, बागलुङमा घर छ का, मालढुङ्गाको पुल तर्न पर्छ का, ओइ गाउँमा घर छ का। ल गाइस, हामी चाहिँ अहिले अलमोस्ट बिच बाटोमा आइसक्यो होइन। थोरै तेल पनि हाल्नु पऱ्यो, अनि थोरै कफीहरू पनि लिनु पऱ्यो। हल्का चिसो छ मौसम चाहिँ। अझ हामीलाई चाहिँ 1.5 घन्टा जस्तो लाग्छ यहाँबाट जानलाई। र एकछिन हामी यहाँ बस्छौँ होइन, कफी सफी लिन्छौँ, अनि तेलहरू हाल्छौँ, एकछिन फ्रेस भएर हामी त्यसपछि फेरि जान्छौँ होइन। ल हामी चाहिँ यो सामानहरू लिएर भाइहरू पनि आइसके। कस्तो भयो, कस्तो हुँदैछ ड्राइभ चाहिँ? यता हाम्रो भानिज हुनुहुन्छ, शिशिर सर पनि हुनुहुन्छ। कस्तो भइरहेछ ड्राइभ, कस्तो भइरहेछ?
एकदम रमाइलो,
इन्जोय भइरहेछ होइन। त्यसपछि हामी सामानहरू लिन्छौँ, त्यसपछि हामी निस्किन्छौँ। ल बिस्तारै अँधेरो अँधेरो चाहिँ हुँदै गयो है। अहिले बज्यो बेलुकाको 5:30 हुन लागिसक्यो है, 5:27। र हामीलाई अझै 1 घन्टा छ पुग्नको लागि चाहिँ होइन। ल अहिले चाहिँ हामीले स्विच गऱ्यौँ, गणेश सर ड्राइभ गर्दै हुनुहुन्छ होइन। र थोरै ढिला हुने नै भयो, हामी वालमार्ट पनि पस्छ सामानहरू लिनको लागि। र हेरौँ, रमाइलो हुनेछ एकछिन। हेर्दै हेर्दै अलिक झमक्कै नै साँझ परिसक्यो है। 6 बज्न लागिसक्यो बेलुकाको चाहिँ। गणेश सर ड्राइभ गर्दै हुनुहुन्छ र अँधेरो भइसक्यो। अब हामी चाहिँ अलमोस्ट यहाँको वालमार्ट पुग्न लागिसक्यो। थोरै सामानहरू लिन पनि छ, अनि त्यसपछि हामी जान्छौँ क्याबिनमा चाहिँ। ल हामी चाहिँ अहिले यो वालमार्टमा आयो है। यहाँबाट अझै हामीलाई 20 मिनट जस्तो लाग्छ क्याबिन पुग्नलाई चाहिँ। यो थोरै सामानहरू लिन्छ हाम्रो बाँकी रहेको, अनि त्यसपछि हामी जान्छौँ त्यसपछि यहाँबाट है त। हामी चाहिँ यहाँ अलमोस्ट पुग्न लागिसक्यो है। यो अँधेरो भइसक्यो। हामी आउँदाखेरि चाहिँ सबै सामानहरू लिएर आउँदाखेरि अलि ढिला भयो। हामीले चाहिँ सबै दाउराहरू पनि लिन पऱ्यो। अनि हामी वालमार्टमा पनि छिर्यो। अनि त्यो यहाँ चाहिँ भेजिटेबल्स र अरू सामानहरू चाहिँ एकै ठाउँमा हुन पाउँदो रहेछ वालमार्ट। अनि अर्को हाम्रो यो यो फ्रुट्सहरू अनि भेजिटेबल्स पाउने ठाउँमा गयो, त्यो गर्दा टाइम लाग्यो। र अलमोस्ट हामी 3 मिनटमा पुग्छौँ है। अलि अँध्यारो छ बाटो चाहिँ, अलिक गाह्रै छ, तर पुग्नु लागिसक्यो अब हामी। We are finally here है त। ल, this is our place है। बस्नको लागि चाहिँ सबै गाडी आइसकेको छ, हामी चाहिँ थोरै ढिला आयो। ल, हामी चाहिँ फाइनल्ली यहाँ है त। हामी चाहिँ ढिला आइयो हल्का होइन।
A few moments later.
ल, अब चाहिँ यहाँ हामी आगो सागो बाल्छौँ यसो। भर्खर हामी सामानहरू मिलायौँ भर्खर है। एकदमै ठुलो छ है हामी बस्ने ठाउँ चाहिँ, एकदमै ग्रान्ड देखिरहेछ। हल्का चिसो चिसो पनि छ है यता चाहिँ। ज्याकुजीहरू यता रहेछ। यताबाट पनि माथि जान मिल्दो रहेछ है सबै कुराहरू। अब आगो बाल्नुपर्छ क्या।
The next day.
Good morning all the way from Broken Bow. हामी हिजो चाहिँ एकदमै ढिला आइयो है, आउँदाखेरि चाहिँ अँधेरो भइसकेको थियो अनि खासै राम्रोसँग पनि देखाउन पाइएन। र यो चाहिँ अहिले मर्निङको सिन होइन, हामी बसेको क्याबिन यो हो। अनि यहाँ चाहिँ हामीले हिजो एकछिन आगोहरू बालेर बस्यो, एकछिन रमाइलो गऱ्यो। हल्का चिसो भएर धेरै बेर चाहिँ बस्न सकिएन। अनि अहिले चाहिँ सबैजना उठ्ने तयारी हुँदैछ। हल्का पहिलाभन्दा चिसो चाहिँ अलिक बढेको जस्तो लाग्यो, एक्कासी टेम्परेचर चाहिँ ड्रप डाउन भयो जस्तो। मर्निङ चाहिँ एकदमै ठिक छ है, घाम लागिरहेछ अहिले चाहिँ। अनि यता छ हाम्रो ब्रुनो। ल, हाम्रो चाहिँ भर्खर चिया पनि बन्यो है। अनि यता प्यानकेक्स बन्दैछ, गणेश सरको स्पेसल प्यानकेक्स बन्दैछ, चिया बन्यो होइन। यता चाहिँ रमाइलो गफगाफ हुँदैछ है। ल, सबैजना उठिसकेका छैनन्, कोही उठ्न बाँकी छन्। अनि र यता रेडी पनि हुँदैछ। ल, अब चाहिँ हाम्रो म्यारिनेटको काम हुँदैछ यहाँ, भान्जाले गराउँदै हुनुहुन्छ। यता हाम्रो सपोर्ट चाहिँ गणेश सरले गर्दै हुनुहुन्छ यता चाहिँ है। हाम्रो चिकन बनाउँदै हुनुहुन्छ हाम्रो सुरेश सरले बनाउँदै हुनुहुन्छ आज यता हाम्रो। त्यसपछि अब हामी चाहिँ बार्बिक्यू गर्छौँ एकछिनमा। यहाँ पोर्क पनि छ हामीसँग, चिकन छ होइन। अनि त्यसपछि अब बाहिर आगो सागो बाल्छौँ, तयारी हुँदैछ। ल, अब चाहिँ यहाँ हामीले बाहिर खाना बनाउनको लागि चाहिँ यो रेडी बनाउँदैछौँ हामी। र यता गेम चलिरहेछ अहिले चाहिँ, प्रवीण सर र भाइको गेम चल्दैछ। र अब हामी चाहिँ एकछिनमा अब खानासाना बनाउने तयारी गर्छौँ होइन। ल, यो चाहिँ हाम्रो अहिले बार्बिक्यू भइरहेछ है, पोर्क बनिरहेछ, भित्र पनि बनिरहेछ। ल, गणेश सर स्पेसल यहाँ कस्तो बवाल बनिरहेछ। अब यता अचार बन्दैछ। ल, यता भान्जी स्पेसल बन्दैछ।
आज I am taking rest.
ल, सही हो।
सबैजनाले के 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 बनाउँदै
सबले गरिरहेछन्।
ल यता चाहिँ हाम्रो मासु बनाउने तयारी हुँदैछ है, चिकन बन्दैछ, सुरेश स्पेसल चिकन हाम्रो यता रेडी हुँदैछ। आज हामी बाहिर बनाउँछौँ लोकल चिकन चाहिँ।
हमसे मुसाफिर यूं तो कहीं ऐसे तुम मिले हो, ऐसे तुम मिले।
ओहै।
यो चिकन चाहिँ हाम्रो हेर्दै बिरामी देखियो।
सा ला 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 ला। सा ला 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 ला। चिसो चाहिँ एकदमै छ। हामी एकछिन बाहिर बसिरहेको छौँ यता। र यता अहिले बनिरहेछ है, चिकन बनाइरहेछौँ हामीले चाहिँ यहाँ होइन। धुवा धुवा भइरहेछ। चिकन चाहिँ हाम्रो अलमोस्ट रेडी भइसक्यो हाम्रो सेफ सुरेशबाट। अनि हेल्पर चाहिँ यता विकास।
राम्रो अहिलेसम्म जे सबै राम्रो भइरहेछ।
है? राम्रो भइरहेछ।
Hopefully it tastes good.
होइन, बवाल हुन्छ, बवाल हुन्छ। कहाँको साइनो कहाँ गएर जोडी जिन्दगीको मूलबाटै मोडी। कहाँको साइनो कहाँ गएर जोडी जिन्दगीको मूलबाट।
The next day.
Good morning सबैजनामा। आज चाहिँ डिसेम्बर 31st। म चाहिँ भर्खरै उठेँ। हिजो चाहिँ हल्का अलिक धेरै बेरसम्म पनि बस्यो, खानाहरू बनाउँदाखेरि यताउति गर्दा थोरै टाइम लाग्यो। र म चाहिँ उठिसकेँ, अरू चाहिँ उठ्दैछन् अब बिस्तारै उठ्ने क्रम छ। अब केही खानाहरू खान्छौँ। र हजुर सबैजनालाई नयाँ वर्षको एकदमै धेरै धेरै शुभकामना छ। Happy New Year once again. मैले यो भिडियो अपलोड गर्दासम्म चाहिँ न्यु इयर भइसक्छ पनि है। ल, हामी चाहिँ अहिले सबैजना उठिसक्यो। अहिले चिया खाने तर्खर भइरहेको छ भित्र चाहिँ। अनि डोनट्सहरू पनि बन्दैछ ब्रेकफास्टको लागि। सबैजना अलिक ढिला भयो उठ्दाखेरि चाहिँ। मैले चाहिँ ब्रुनोलाई यसो बाहिर लिएर आएको छु। त सफा पनि भइसक्यो बाहिर चाहिँ मैले। ल, यता चाहिँ हाम्रो अहिले डोनट्स बन्दैछ है। अनि चिया पनि बन्दैछ, गणेश sir special.
2 hours later.
ल, अहिले चाहिँ हाम्रो जेरी बन्दैछ है। अहिले यता बनिरहेछ, भाइले बनाउँदैछन् विकासले, यता फेरि गणेश सरले बनाउँदै हुनुहुन्छ। आज हाम्रो जेरीपुरी खाइन्छ, जेरीपुरी तरकारीको बनाउने कुरा भइरहेछ है। ल, हाम्रो चाहिँ जेरीपुरी तयार भइसकेको छ, जेरीपुरी तरकारी। अब खाना हामी रेडी छौँ है त।
6 hours later.
ल है, हाम्रो चाहिँ अब यहाँ मोमो बन्दैछ, मोमोको लागि तयारी। सर चाहिँ अचार बनाउन रेडी छन् र प्रवीण सर चाहिँ यता मोमो बनाउँदै हुनुहुन्छ है।
यो होइन, मैले यो
ल।
तिमी त गाँठो मारेको क्या? यो लास्टको ठुलो पिलो बनाउने केटा। यो त रोटी यत्रै।
ल, मोमोको अचार पनि रेडी भएको छ। यो चाहिँ झोल अरू पनि बन्छ हाम्रो चाहिँ। गणेश सर स्पेसल बनिसक्यो, यता मोमो बनिरहेछ र अर्को अचार पनि बन्दैछ है यता, बहिनी स्पेसल।
र मोमो रेडी भइसक्यो त, मोमो खाँदैछ अब चाहिँ।
Later that same evening.
हाम्रो तर्फबाट हजुरहरूको लागि
HOHO doesn't stand for haha. It stands for
The next day.
Good morning everyone. आज चाहिँ हामी फर्किने दिन, हामी चाहिँ अब फर्किन लागेको छौँ। सबै सामानहरू अब प्याक हुँदैछ होइन, अलमोस्ट हामीले सबै सामानहरू चाहिँ हालिसक्यो, सामान पनि प्याक भइसक्यो र सबैजना रेडी पनि हामी भइसकेको छ। अहिले सामान पनि धेरै नै भयो, बाँकी रह्यो है। र सबैजना रेडी हुँदैछ, सामानहरू हाल्दैछ। अब त्यसपछि हामी चाहिँ यहाँबाट निस्किन्छौँ है त। हामी अब चाहिँ निस्किन लागेको, सबैजना रेडी हो जानको लागि है। ल ल, ह्याप्पी न्यु इयर है वान्स अगेन। ल ल, अब चाहिँ हामी निस्किन्छौँ है त। अब ल, अब चाहिँ हामी यहाँबाट निस्कियो, सबै सामानहरू प्याक गरेर सबैजना रेडी भएर, अनि थोरै टाइम पनि लाग्यो यसो गर्दाखेरि। र अब हामीलाई पुग्नलाई चाहिँ लगभग 3.5 घन्टा जस्तो लाग्छ। बिचमा चाहिँ सबैजना रोकेर केही खाना खाने भन्ने प्लान भइरहेछ, अनि त्यसपछि हामी सिधै घरमा जान्छौँ। र हजुरहरूको पनि न्यु इयर एकदमै राम्रो भयो होला है। अनि सबैलाई वान्स अगेन हाम्रो तर्फबाट ह्याप्पी न्यु इयर है त। ल गाइस, हामी चाहिँ अहिले यो बिच बाटोतिर आइसक्यो। बिच बाटो भन्दा पनि अब 1 घन्टा मात्रै बाँकी छ पुग्नलाई। थोरै भोक पनि लाग्यो, अनि तेलहरू पनि हाल्ने थियो, त्यही भएर हल्का एकछिन रोक्यौँ। चाहिँ अब तेलहरू हाल्दैछ, त्यसपछि हामी निस्किन्छौँ। अरू चाहिँ आउँदैछन्, हाम्रो भानिजहरू आउँदै हुनुहुन्छ, म चाहिँ अलि चाँडो आएँ। हामी चाहिँ अहिले वाटर बर्गरमा छौँ होइन, थोरै खाना खानु पर्यो, भोक लाग्यो भनेर सबैजना। एकछिन हामीले खानाहरू खान्छौँ, त्यसपछि हामी यहाँबाट जान्छौँ। अब 1 घन्टा मात्र बाँकी छ हामी जानको लागि चाहिँ। हामी चाहिँ अब अलमोस्ट पुग्न लागिसक्यो घरमा चाहिँ। अब लगभग हामी 30 मिनट्समा घर पुगिन्छ। र यो ट्रिप चाहिँ एकदमै रमाइलो भयो है। सबैजना हामी लगभग 12 जना जस्तो, 3 नाइट्स 4 डेजको एकदमै ट्रिप बवाल भयो, न्यु इयर ट्रिप। अनि त्यसैमा माथि मेरो साथी, बच्चादेखिको हामी चाहिँ लगभग 4 क्लासदेखि सँगै पढेको, स्कुल कलेज अनि अहिले यता पनि सँगसँगै, साथी गणेश आइडाबाट चाहिँ यहाँ आएर यो ट्रिपले अझै अझै रमाइलो भयो है। अनि त्यही हो, अब चाहिँ हामी पुग्न लाग्यो, अरू आउँदै हुनुहुन्छ पछाडि। हजुरलाई हाम्रो तर्फबाट पनि Happy New Year once again है। हजुरहरूको यो 2026 को इयर चाहिँ एकदमै राम्रो होस्, अनि मनले आँटेको चाहेको सबै पुरा होस् भन्न चाहन्छु। र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र मेरो गीत पोखरा पृथ्वी चोकैमा अहिले 16 मिलियन प्लस भ्युज भएको छ। अझै धेरै माया गरिदिनु होला, धेरै माया गर्नुभएको छ, अझै धेरै माया गर्नु होला भन्न चाहन्छु। र आजको भिडियो आज हामी यहीँ अन्त्य गर्छौँ है त। हामी नेक्स्ट भ्लगमा आउनेछौँ है। सबैजनालाई thank you so much, stay safe, stay blessed है त। Thank you so much.
Bye. Happy New Year.
Take care.